यही हो त जनताले तिरेको कर। अनि चर्को घाम र प्रचण्ड गर्मीमा जनताले घन्टौँ भोट दिएर जिताएको, आज जिताएको परिणाम र जनताले तिरेको करको सदुपयोग यही हो। आज राज्यमा स्थानीय सरकारबाट जनतालाई पाएको सुविधा यही हो। जनता जान्न चाहन्छन्, जनता बाँच्न चाहन्छन्, जनता स्वस्थ सफा र तन्दुरुस्त हुन चाहन्छन्। तर आज फोहोर मैलाको कारणले जनता बिरामी भइरहेको अवस्था रहेको छ। सिमसाक्सी नगरपालिकामा 11वटा वार्ड रहेका छन्, 11जना वार्ड अध्यक्ष रहेका छन्, हरेक वार्डमा चार चारजना सदस्य रहेका छन्। नगरपालिकामा मेयर, उपमेयर कति सदस्य जनताले तिरेको करबाट प्रत्यक्ष हरेक मासिक रूपमा तलब भत्ता बुझिरहेका छन्। तैपनि जनताका समस्याप्रति आज लाचार बनिरहेको नगरपालिकालाई आज पाठ सिकाउनेछ जनताले। दर्शकवृन्द, आउनुहोस्, ढिलो नगरिकन आज म झापाको सिमसाक्सीको दुधेका कुन कुन ठाउँमा फोहोर थुपारिएको छ यो विषयमा विस्तृत फलोअप रिपोर्टिङ तपाईँलाई देखाउनेछु। र म क्यामेरा घुमाउँदैछु यसरी, सबैजनाले हेर्नुहोला। फोहोर मैला कहाँ कहाँ थुप्रिएको छ। यहाँ नजिकै राष्ट्रिय रमणीय आदर्श माध्यमिक विद्यालय रहेको छ। यहाँ विद्यालय अगाडि पनि फोहोर थुप्रिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो विद्यार्थी भाइहरू चाहिँ यहीँ पढ्छ होइन, यहाँ आउँदा एकछिन। र भाइहरू पनि यहाँ पढ्नुहुन्छ यसै स्कुलमा। ल म दाइहरूसँग पनि कुराकानी गर्दैछु। र भाइ के छ स्कुल अगाडि नै एकछिन म भाइलाई फेरि देखाउनेछु, स्ट्यान्ड मिलाउँदैछु।
ठिक छ।
ल भाइको नाम भन्नु नि यति बेला।
मेरो नाम सनत नेपाल।
ल एकैछिन।